भारतमा काम गरिरहनुभएका नेपालीहरूले आफूले यहाँ आम्दानी गरेको पैसा अब आफ्नो फोनैबाट, फोनको एपबाट, फोन पेहरू मार्फत सजिलै अब सिधै इन्स्टेन्टली आफ्नो परिवारको खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ।
यहाँ प्रवासमा भएका नेपालीहरूलाई जुन किसिमको समस्याहरू यहाँहरू अवगत हुनुहुन्छ, पछिल्लो केही समय अगाडि पनि प्रवास नेपाली सम्पर्क मञ्चले पनि हजुरलाई ज्ञापन पत्र बुझाएको थियो विषयमा, ती विषयहरूलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ र हिजोको त्यो बैठकमा केही त्यस्ता खालका कुराकानी भयो?
होइन, हिजो हामीले यो द्विपक्षीय सम्बन्धका सबै विषयहरूलाई टेबलमा ल्यायौँ र सबै विषयहरूलाई छलफलमा ल्यायौँ र हामीले नेपालीहरूलाई परेका समस्याका विषयहरू पनि डिस्कसनमा ल्याएका छौँ। नेपालबाट यहाँ भारतमा आएर काम गर्नुभएका, अध्ययन गर्नुभएका अथवा विभिन्न कारणले यहाँ बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सर्वप्रथम त म यो मेरो पहिलो औपचारिक भ्रमण भएको र यो बिचमा चुनाव पनि भएर हाम्रो सरकार बनेको परिस्थितिमा प्रवासमा रहनुभएका नेपालीहरूले खेल्नुभएको अत्यन्त महत्त्वपूर्ण भूमिकालाई मैले धन्यवाद भन्न चाहेँ। दोस्रो, एउटा नेपालको सरकार पहिला यहाँहरूकै पनि निकै ठुलो गुनासो, नेपाली राजनीतिज्ञहरू आउँदै गर्दाखेरि खालि आफ्नो राजनीतिक रोटी सिकाउनको लागि मात्रै भ्रमण भयो, हाम्रा कुराहरू सुनिएन, हाम्रा गुनासोहरू राखिएन, नेपाल भारत बिचका समस्याहरू समाधान भएनन् भन्ने खाले गुनासोहरू हामीले बढी सुन्थ्यौँ।
दर्शकबिन, यति बेला नेपालका परराष्ट्र मन्त्री भारत भ्रमणमा हुनुहुन्छ र आज नेपाली राजदूतावासमा पत्रकार सम्मेलन मार्फत यहाँ भारत भ्रमणका क्रममा भएका कुराकानी, वार्ताहरू, छलफलका बारेमा जानकारी दिनुभएको थियो र निकै प्रवासी नेपालीहरूका लागि महत्त्वपूर्ण विषय एउटा समेटिएको हुन्छ र यसबाहेक अरू प्रवासीका नेपालीका मुद्दामा के के छलफल भएका छन् त्यस विषयमा पनि कुराकानी गर्नेछौँ। र हिजो मात्रै जसरी यहाँले यहाँको परराष्ट्र मन्त्रीसँग भ्रमणपछि जुन एउटा घोषणा गरिएको छ पिपल टु पिपल, अब भारतबाट नेपालमा पैसा पठाउन सक्ने, त्यो बारेमा अलिकति खुलाइदिनुहोस्। अबदेखि कि अब भारतमा रहेका नेपालीहरूले आफ्नै यो जुन पेमेन्ट सिस्टम छ त्यो मार्फत पैसा पठाउन सक्नुहुन्छ?
हजुर, लामो समयदेखि नेपाल र भारतबीच दुवै पक्ष यात्रामा जाँदा परिवारहरूलाई पैसा पठाउनु पर्दा, काम आफूले आम्दानी गरेको पैसा पठाउनु पर्दा निकै गाह्रो थियो। पछिल्लो समय नेपाल र भारतबीच डिजिटल पेमेन्टका माध्यमबाट पनि एक अर्को देशमा पैसा पठाउन सक्ने सहमति भएको छ र यो हिजो भएको सहमतिले अब केही समय अगाडि भारतीयहरू नेपालमा जाँदा त्यहाँ चाहिँ क्युआर प्रयोग गरेर सामानहरू किन्न सक्ने अवस्था सृजना भएको थियो भने अब नेपालीहरूले पनि नेपालमा भएका भारतीयहरू अथवा नेपालीहरू पनि भारतमा आउँदा डिजिटल पेमेन्ट मार्फत पैसा पठाउन सक्ने र भारतमा काम गरिरहनुभएका नेपालीहरूले आफूले यहाँ आम्दानी गरेको पैसा अब आफ्नो फोनैबाट, फोनको एपबाट, फोन पेहरू मार्फत सजिलै अब सिधै इन्स्टेन्टली आफ्नो परिवारको खातामा ट्रान्सफर गर्न सक्नुहुन्छ।
हजुर, अनि अब जस्तो भ्रमणका क्रममा जसरी अब प्रवासी नेपालीहरूका कैयौँ मुद्दाहरू वर्षौँदेखि अहिले नेपाल सरकार समक्ष पुर्याउने काम यहाँ प्रवासीहरूले गरिरहनु भएको थियो, जो यहाँ समस्यामा पर्नुहुन्छ उहाँहरू नेपालीको लागि। यहाँ प्रवासमा भएका नेपालीहरूलाई जुन किसिमको समस्याहरू यहाँहरू अवगत हुनुहुन्छ, पछिल्लो केही समय अगाडि पनि प्रवास नेपाली सम्पर्क मञ्चले पनि हजुरलाई ज्ञापन पत्र बुझाएको थियो विषयमा, ती विषयहरूलाई चाहिँ कसरी अध्ययन गर्नुभएको छ र हिजोको त्यो बैठकमा केही त्यस्ता खालका कुराकानी भयो?
होइन, हिजो हामीले यो द्विपक्षीय सम्बन्धका सबै विषयहरूलाई टेबलमा ल्यायौँ र सबै विषयहरूलाई छलफलमा ल्यायौँ र हामीले नेपालीहरूलाई परेका समस्याका विषयहरू पनि डिस्कसनमा ल्याएका छौँ र यो नेपाल र भारतबीच चाहिँ विभिन्न खाले मेकानिजम्सहरू चाहिँ विषयहरू सल्भ गर्न उहाँहरूले एउटा सदाशयता चाहिँ के एउटा देखाउनु भएको छ भने तपाईँहरूलाई के के समस्या परेको छ हामीलाई स्पेसिफिकली यहाँहरूले दिनुहोला, हामी त्यसलाई सहज ढङ्गले र पाले पाले अब सबै विषय एकैचोटि समाधान गर्न सकिँदैन, तर त्यसलाई चाहिँ हामी सकेसम्म चाँडो हाम्रो दृष्टिकोणबाट यसलाई हामी सल्भ गर्दै जान्छौँ। तपाईँहरूलाई याद पनि छ, केही वर्ष अगाडि हामीलाई सिमै कार्ड पनि लिन गाह्रो थियो होइन। अब त्यस्तो विषयहरू पनि हाम्रो द्विपक्षीय संवादहरू मार्फत बिस्तारै सल्भ भयो, डिजिटल पेमेन्टका कुराहरू सल्भ भयो। त्यहाँ एउटा अक्नोलेजमेन्ट चाहिँ भारतीय पक्षमा एउटा अक्नोलेजमेन्ट चाहिँ हो समस्या परेको छ र त्यो समस्याहरूलाई हामीले एकैपटक सल्भ गर्न नसक्दा पनि यसलाई कङ्क्रिट रूपमा ल्याउँदाखेरि चाहिँ हामी त्यसलाई सल्भ गर्दै जान्छौँ, समाधान गर्दै जान्छौँ भन्नुभएको छ।
अब जस्तो पछिल्लो समय के देखिएको थियो भने भारत नेपाल सम्बन्ध अलिक चिसिएको, जस्तो अब बोर्डरमा 100 रुपियाँको सामान लग्दाखेरि हुने समस्याहरू लगायत अन्य समस्याले, जस्तो अब लिपुलेख लिम्पियाधुराको कुराहरूले गर्दा पनि नेपाल भारत सम्बन्ध चिसिएको देखिएको थियो। र लगत्तै यहाँले अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको भारतमा भएको स्वागत र यहाँको जुन किसिमले यहाँले भ्रमण गर्नुभएछ, अहिले पनि यहाँको परराष्ट्र मन्त्रीले ब्याक टु ब्याक यहाँको होइन त्यो खालको स्वागत सम्मानका कुराहरू, भेटघाटका अहिले पनि त्यो पोस्टहरू गरिरहनु भएको छ। यसलाई हामीले कसरी लिने? यो अब नेपाल भारत सम्बन्ध एउटा अलग लेभलमा अगाडि बढेको हो र भारतले नेपालसँग सम्बन्ध एकदमै बढाउन चाहेको जस्तो देख्दै हुनुहुन्छ, कसरी हेर्नु?
केही समय अगाडि अलिकति अवरुद्ध भएको जस्तो सम्बन्ध अथवा उपल्लो स्तरमा भ्रमणहरू नभएको र त्यसमार्फत एकअर्काले आफ्ना कुराहरू राख्न नपाएको अवस्था थियो र त्यही बिचमा फेरि नेपालमा जेनजी विद्रोह पनि भयो। त्यसपछि एउटा चुनाव मार्फत एउटा नयाँ सरकार आइसकेको परिवेशमा भारत सरकारले स्पष्ट ढङ्गले नेपालसँगको उसको सम्बन्धलाई चाहिँ नयाँ ढङ्गले अगाडि लैजाउँ भनेर खोजेको जस्तो हामीलाई पनि लागेको छ। त्यही अन्तर्गत रविजीलाई जसरी स्वागत गरियो र मसँग भएका छलफलहरूमा पनि जुन खुलापन हामीले पाएका छौँ त्यसले दुवै पक्ष हाम्रो साइडमा पनि अब नयाँ ढङ्गले जानुपर्छ नेपाल भारतको सम्बन्ध। हाम्रो समस्याहरू त पक्कै छन्, तर हाम्रा समस्याहरू हामी छलफलका माध्यमबाट, वार्ताका माध्यमबाट समाधान गर्न सक्छौँ भन्ने कन्फिडेन्स हामीमा छ र त्यही कन्फिडेन्स हामीले एक्सप्रेस पनि गरेका छौँ भारतीय साइडलाई। र भारतीय साइडले पनि हामी पुराना विषयहरूमा मात्रै अल्झिनुभन्दा पुराना विषयहरू समस्याहरू त समाधान गर्नै पर्यो, त्यो चाहिँ कूटनीतिक माध्यम नै उपयुक्त बाटो हो। हामीसँग भएका बरु हामीले के प्रस्ताव राख्यौँ भने हामीसँग विभिन्न खाले समस्याहरू समाधान गर्न पहिलेदेखि केही न केही मेकानिजम छ, त्यो मेकानिजमहरूलाई चाहिँ बरु एक्टिभेट गरौँ, भेटघाट गरौँ, छलफल गरौँ भन्ने कुरामा चाहिँ उहाँहरू एक खाले खुला देख्नु भएको छ। संवाद गर्न छलफल गर्दा त के बिग्रियो र? नेपाल र भारत बीच पनि संवाद नहुन सक्ने हो त संसारमा कसले चाहिँ कोसँग कुरा गर्ने होइन? त्यसले गर्दाखेरि संवाद मार्फत, छलफल मार्फत समाधान गर्न सकिन्छ भन्ने एउटा विश्वास हामी दुवै पक्षमा देखिएको छ।
अन्त्यमा जस्तो प्रवासी नेपालमा, भारतमा बस्ने प्रवासी नेपालीहरूको लागि के सन्देश दिन्छ?
नेपालबाट यहाँ भारतमा आएर काम गर्नुभएका, अध्ययन गर्नुभएका अथवा विभिन्न कारणले यहाँ बसिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूलाई सर्वप्रथम त म यो मेरो पहिलो औपचारिक भ्रमण भएको र यो बिचमा चुनाव पनि भएर हाम्रो सरकार बनेको परिस्थितिमा प्रवासमा रहनुभएका नेपालीहरूले खेल्नुभएको अत्यन्त महत्त्वपूर्ण भूमिकालाई मैले धन्यवाद भन्न चाहेँ। दोस्रो, एउटा नेपालको सरकार पहिला यहाँहरूकै पनि निकै ठुलो गुनासो, नेपाली राजनीतिज्ञहरू आउँदै गर्दाखेरि खालि आफ्नो राजनीतिक रोटी सिकाउनको लागि मात्रै भ्रमण भयो, हाम्रा कुराहरू सुनिएन, हाम्रा गुनासोहरू राखिएन, नेपाल भारतबीचका समस्याहरू समाधान भएनन् भन्ने खाले गुनासोहरू हामीले बढी सुन्थ्यौँ। मलाई लाग्छ अस्ति पार्टी सभापतिले पनि भन्नुभयो, हामी अहिले नितान्त आफ्ना स्वार्थ अथवा आफ्ना राजनीतिक उद्देश्यभन्दा पनि नेपाल र नेपाली नागरिकको समष्टिगत स्वार्थ र हितलाई केन्द्रमा राखेर हामी यस्ता खाले बैठकहरूमा प्रस्तुत भइराखेका छौँ र नेपाल भारतका सम्बन्धले नेपालको पनि समृद्धिको यात्रा तय गर्न सक्नुपर्छ भन्ने हाम्रो विश्वास हो। त्यो गर्न सक्यो भने तब मात्र हामी एउटा गर्वले संसारभरि नेपाली भएर गर्वले हिँड्न सक्छौँ, बस्न सक्छौँ, त्यही ठाउँमा नेपाललाई पुर्याउँछौँ भन्ने हाम्रो प्रतिबद्धता छ। धन्यवाद।
हुन्छ, धन्यवाद, धन्यवाद। त दर्शकवृन्द, भारत भ्रमणमा आउनुभएका परराष्ट्र मन्त्री शिशिर खनाल आज स्वदेश फर्कँदै हुनुहुन्छ। यहाँका विदेश मन्त्रीसँग भएको भ्रमण भेटघाट पछि आज नेपाली राजदूतावासमा पत्रकार सम्मेलन मार्फत भएका उपलब्धिका बारेमा जानकारी दिनुभयो।